नमस्ते साथीहरू, हामी यहाँ ग्यारेज आइपुग्यो है। आज जग्गा थिच्न जाने क्यान्सल नगर्नु पर्ला। 8 बजिसक्यो बिहानको, बनाएकै रहन्छ अझै यहाँ ब्रदरले। अनि यस्तो ग्लोबल वार्मिङ भएछ भन्ने कुरा थाहा पाइयो आज है, किनकि वैशाख आज कति कति हो, यस्तो जाडो छ आमामा, 15 गते होइन आज, ल वैशाख 15 गते यस्तो जाडो छ। बाइकमा आएको होइन भाइको, अनि यस्तो चिसो लाग्यो कि ठेट पृथ्वीलाई मान्छेले खत्तम बनाइसकेको छ। यहाँ एउटा भाइलाई नक्सा मागेको छु, भाइ आउँदैछ है नक्सा दिनलाई। अनि त्यसपछि अब यहाँ मिस्त्रीलाई बोलाउनु पऱ्यो, मिस्त्री आएकै छैन। म खास यो भाइको बाइक लिएर आउने मन थिएन, उहाँ मैले उ गरेको थिएँ, यो के भन्छ अरे, याङ्गो गरेको, याङ्गो पनि आएन, त्यसपछि इन्ड्राइभ गरेर त्यो पनि आएन। हामी बस्ने ठाउँ चाहिँ अलिक गाउँ गाउँ जस्तो ठाउँ छ कि, त्यही भएर पानी पर्न लाग्छ आज होइन, त्यही भएर नआएको भन्छ बाइक। ठिक छ, नआए पनि अब भाइको बाइक लिएर आएको छ, अब दिन पुऱ्याउनु पो कस्तो टेन्सन भयो, कसलाई भन्ने जस्तो भयो है, पुऱ्याइदिनु पर्ने। अब यहाँ हाम्रो ग्यारेजमा चाहिँ कामहरू हुँदैछ क्या, यहाँ हाम्रो के अरे गुलाब भाइ। ल ठिक छ, अब हामी जान्छौँ है। जग्गा थिच्न जान लाग्यो। खास चाहिँ पानी परेको छ, अस्ति पनि पानी पऱ्यो भनेर क्यान्सल गर्यो, आज पनि क्यान्सल हुन्छ। आज चाहिँ क्यान्सल नगर्ने, आज चाहिँ जाने, किन भन्दाखेरि बाटो सबै ठाउँमा राम्रै छ, पिच छ, कुनै कुनै ठाउँ कच्ची छ, तर त्यो कच्ची भए पनि केही फरक पर्दैन होइन। आज क्यान्सल नगर्ने। जाने बेला अहिले भइसक्यो 8 बजे है, अहिले हिँड्ने भनेको गाडी बिग्रेर बर्बाद भयो। ल अब हामी फोन गर्छौँ मिस्त्रीलाई अनि जान्छौँ है त। ल अस्ति न्युजमा आएको गाडी पऱ्यो क्या यार, यो अस्ति त्यहाँ फुटाइदियो भनेको थियो, यो एउटा पागल जस्तो मान्छेले 9-10 वटा गाडी फुटाइदियो भने यो पनि पऱ्यो जस्तो चाहिँ। कस्तो कस्तो मान्छेहरू छ यार नेपालमा है, अलिकति सोमतै छैन भने यार। हेर्नु न, अर्का गाडी रोकिरहेको ठाउँमा 9वटा कि 10वटा गाडी फुटाइदियो भनेको थियो, यो पनि पऱ्यो जस्तो छ है। न्युजमा हेरेको थिएँ कि मैले, कुन ठाउँमा हो हेर्नु त, कस्तो कस्तो पागल अर्थहीन मान्छे छ। हाम्रो नेपालको खोला कति सफा थियो जमानामा, हामी सानो हुँदा माछा मार्थ्यौँ। हेर्नु त यहाँ अहिले त हात्तीभन्दा केही पनि छैन। ल कति सफा हुन्थ्यो त्यो जमानामा, छैन है अहिले। ल साथीहरू, अब एकछिन कुर्दैछु, मिस्त्री त्यहाँ पसल भर्खर खोलेर आउँदैछ भन्दैछ। अब जग्गाको भिडियो पो भन्न आउँछ त्यो थियो, जग्गा हेर्न जाँदैछ हामी। अब उहाँ आएपछि अनि टक्क बनाएर गइहाल्ने हो। ल साथीहरू, भूकम्प आउला जस्तो छ मौसम हेर्दा भने कि ठ्याक्कै म भूकम्प 2015मा 72 साल भनौँ न, त्यतिखेर आउँदाखेरि म यहीँ थिएँ है, वैशाख 12 गते। ए यो रुख त जमिनमा छोइरहेको थियो भने यो बाँसले त अहिलेसम्म हेर्न न जस्ता त्यस्तै छ। यो घरहरू आमामा, यो घरले थिचेर मार्छ भनेर डर लागिरहेको थियो कि मलाई चाहिँ। यहाँ बस्दा पनि डर लाग्यो भने कस्तो भूकम्प आला त यो बाँस ठ्याक्कै। म त्यतिखेर बाइक बनाउन आएको थिएँ यहाँ मिस्त्री कहाँ, वाइलिङ गर्न आएको थिएँ कि त्यो के भन्छ त्यसलाई, स्ट्यान्ड भाँचेर ग्यास वाइलिङ गर्न आएको थिएँ यहाँ भित्रपट्टि। त्यहाँ छ अरे उता ग्यारेजमा छ अरे मिस्त्री त। ल हेर्न है, यही ठाउँमा थिएँ है भूकम्प आउँदा म चाहिँ। ल हाम्रो चाहिँ कम्पनीको तार आइपुग्यो अरे यो। कति लियो यसको पैसा नि भनिदिनु न, कति रहेछ यसको,
यो धेरै महँगो रहेछ, अहिले भन्नु मिल्दैन।
कहिले भन्नु मिल्दैन। ल अब यहाँ भाइको बाइक लिएर आएको छ, भाइको बाइक चाहिँ यहीँ छोडिदिन्छु, चाबी यहीँ छ। दाइलाई छोडेर चाहिँ अब हाम्रो गाडी बनाऊँ। यहाँ मेरो आज जग्गा हेर्न जाने प्रोग्राम छ कि अरूभन्दा नि, त्यहाँ मान्छे कुरिरहेछ, त्यो पो दिमाग खराब भयो त। ठिकै छ, अब एकछिन ढिलो भयो भने के भयो त होइन, एकछिन कुर्नु भनेको छु, भर्खरै फोन गरेको थिएँ। म 8 बजी आउँछु भनेको यहीँ 8:30 भइसक्यो, अनि त्यही भएर उहाँले फोन गर्नुभयो होला। अब कति नै मिनट लाग्ला र, 5-10 मिनटमा गइहाल्यो भने जान्छ, 10-15 मिनटमा।
यो तँलाई अब साह्रो हुन्छ भनेर यो ओरिजिनल लिएर आएको खोजेर, पसल बोलाएर अनि माया लिएर आएको यो भाइ।
ल ल के गर्ने हो नि त, यति जाब तारले पनि दुःख दिएर। ल बाहिर काठमाडौँ बाहिर हिँड्दाखेरि हुन त यो बोक्नु पर्दैन होला है कहिले।
अब यो एक दुई वर्ष छुनै पर्दैन।
ए ल ठिक छ ल, यस्तो हुँदो रहेछ। अनि तार पनि
ब्रान्ड न्यू भनेको कम्पनीको छाप मोहर यहाँ हुन्छ हेर्नु,
ए
डुप्लिकेटमा यो हुँदैन।
ल डुप्लिकेटमा त्यो हुँदैन र। अब हामी एकछिनमा जान्छौँ है त। यहाँ अरूभन्दा पनि उहाँले बोलाउनु भइसक्यो जग्गा हेर्ने मान्छेले। पानी पर्यो भने फेरि आजको दिन पानी पऱ्यो भने केही फरक पर्दैन, किनकि हाम्रो जाने ठाउँमा चाहिँ काहीँ पनि बाटो बिग्रेको छैन क्या, सबै सम्म हो। काहीँ काहीँ अलिकति हिलो हाल्यो, काहीँ काहीँ छ, तर त्यस्तो गाडी नै फस्ने अड्किने ठाउँ चाहिँ छैन। त्यही भएर जान्छौँ हामी, छाता ओढेर भए पनि जग्गा हेर्छौँ आज, के गर्ने त अब होइन, यस्तै छ समय। अब छाता ओढेर जग्गा हेर्नुपर्ने समय आयो। तपाईँहरूलाई कस्तो लाग्छ हौ यो वैशाखको महिना पनि मुटु काम्ने जाडो है बाइकमा चढ्दा चाहिँ। अहिले भाइ आउँछ, यो चाबी यहीँ छोडेर गइदिन्छु ल। बाइकै नपाउने रहेछ नि यो पानी पर्ने बेला त, मागेर लिएर आउने के गर्नु अब।
उल्टा हो उल्टा हो।
अब अहिले मान्छेले त हेर्दा नर्मलै देख्छ।
झन्डै यहाँ पड्किन आँटेर रहेछ हाम्रो एउटा ब्याट्री हो, त्यही भएर बेलामा फेर्नु पऱ्यो नि त।
ब्याट्री सर्ट भयो।
ब्याट्री सर्ट भएछ। यहाँ आउनु ए यो हुन्डाइ गाडीको अब यहाँ झन्डै सर्ट भएर डेन्जर पड्किन्छ रे, उहाँको फेसै बिग्रिएर रहेछ यो पड्केर जमानामा।
हुन्डाइ गाडीको।
त्यही भएर एकदम होसियार हुने यो ब्याट्रीमा चाहिँ। यहाँ हाम्रो एउटा ब्रदरलाई बोलाएको थियो, जग्गाको त्यो के भन्छ अरे ऊ चाहियो भनेर, के नक्सा चाहियो भनेर कहाँ जानुभयो म्याप सेयर गरिदिनु भनेको थियो, गरेको थिएँ। एकदम धुवै धुवाँ आएको थियो होइन, मलाई फेरि अर्काको गाडी खिचिदिनु मन लागेन क्या, त्यही भएर नखिचिदिएको। एकदम होसियार हुनु है, पुरै त्यो धुवाँ आएर आमामा कस्तो भएको थियो डरलाग्दो। अब आफ्नो गाडीको भए देखाइदिन्थेँ, अर्काको गाडीको अलिकति अड लाग्यो क्या है। यहाँ त पुरा यो हुन्छ नि जलेको जस्तो के वार वार आइरहेको थियो, फेरि अर्का खिचिदिनु भएन नि त, रिसाउला भने जस्तो लाग्यो। अनि यहाँ हाम्रो ब्रदरलाई सोधेको, अघि खिच्नु पर्थ्यो नि त भन्छ फेरि। ठिकै छ, अब यति सूचना दिनु नै ठुलो कुरा भयो नि होइन। यहाँ हाम्रो तार हाल्दैछ होइन, मान्छे आउँदैछ, कहाँ गयो गयो, उहाँलाई भेटौँ भनेको कतिखेर आउँछ आउँछ। ल साथीहरू, हामी यहाँ ट्रायल हेर्न आएको है। यहाँ यो स्ट्रिङहरू अलिक बाङ्गो रहेछ, मिलेको रहेछ। अनि जग्गावाला भाइ पनि भर्खर आयो, कस्तो रिस उठ्छ भने यहाँ 7 बजे टाइम दिएको, 9:30 बजे आउँछ मान्छेहरू। नेपाली टाइम चाहिँ एकदम भएन यार, चित्तै बुझेन है। अब 9:30 बजे जाने, कति बजे पुग्छ, 10-11 बजे पुग्छ, अलिकति टाइम लस भयो क्या। हुन त ठिकै छ, यहाँ गाडी बन्यो त्यति दिनजेलसम्म, त्यही पनि अब 7 बजे बोला मान्छे त 9 बजे आउने होइन नि होइन, 9:30 अझ 9 पनि होइन, 9:30 बजे आएर अब यहाँ यो ट्रायल सायल गऱ्यो, अब सिद्धियो काम पनि, अब जान्छ। र बुसबुसको आवाज आए पनि सानोतिनो हो अरे, फेर्नु पर्दैन भनेको छ। अब जाने, अब उहाँ जग्गा भएको ठाउँतिर मान्छे कुरिरहेको छ क्या बिचरा, 7 बजीदेखि कुरेको, यहाँ गाडी बिग्रियो यस्तै बेलामा। ल ल साथीहरू, हामी नल्लु लेलेतिर लाग्दैछौँ है। अब बुढोले 5500 लिइदियो, आम्मा त्यत्रो त पर्दैन थियो, मलाई पनि थाहा छ। 4500 बढी पऱ्यो, 4500 जति पर्नुपर्ने हो होइन, 3000 3500 हो खास। अब त्यत्रो लियो, त्यो अब आपतै परिसकेको थियो, त्यही भएर आएको बेलुका। अब के गर्नु, यस्तै हो कहिलेकाहीँ होइन। यहाँ आउनु मन लाग्दैन है मलाई, खास आउनु मन लाग्दैन, अलि महँगो छ कि यहाँ, अलि बढी नै लिइदिन्छ, त्यही भएर म आउँदिनँ। तर यस्तै इमर्जेन्सी पऱ्यो भने चाहिँ आउँछु। इमर्जेन्सीमा चाहिँ अब पैसाको मुख हेरिँदैन नि त, गाह्रो भइसक्यो भने चाहिँ छिटो छिटो बनाएर जाऊँ भन्ने हुन्छ नि त होइन, त्यही भएर मात्र आएको हो, नत्र म अन्तै बनाउँथेँ। अन्त बनाउने ठाउँमा पनि अहिले मिस्त्री चाहिँ गाउँतिर गएको छ क्या। अब दुइटा सकै फेर्नुपर्छ अरे पछाडिको, 1200देखि लिएर 2500सम्मको आउँछ अरे। त्यो सक पनि फेरौँला अब बिस्तारै। अहिले अब आजै फेर भन्दै थियो, आज अब यहाँ मान्छे कुरै कुरै छ, पैसा नि भयो भरको सब सिधाइदिइसक्यो होइन, त्यही भएर अब बिस्तारै कति भनौँ 10-15 दिन भनौँ न, 10-15 दिनपछि फेर्नु पर्ला। अहिलेलाई चाहिँ छोडिदिनु पऱ्यो। दुइटा सक फेर्छु र मोबिल फेर्ने बेलामा ठ्याक्क त्यहाँ हाम्रो एउटा ब्रदरको छ माथि यो वनस्थलीतिर, खै कहाँ जाने कहाँ जाने भने मलाई पनि दिमाग खराब भने यहाँ माथि जाउँ कि साँच्चै, खै यहाँ जान पर्ला सिधा पेट्रोल पम्पमा, यहाँ मामाको साथीहरूले खोलेको छ भन्दैछ नयाँ, त्यहाँ जान पर्ला, त्यहाँ गएर चाहिँ फेरिदिनु पर्ला। त्यहाँ पनि ट्राई हानौँ न कति के लिन्छ होइन। भर्खर नयाँ नयाँ खोलेको छ, नयाँ भन्नाले मान्छे चाहिँ पुरानै, ग्यारेज चाहिँ नयाँ ठाउँमा खोलेको क्या। त्यहाँ जान्छु, त्यहाँ गएर बनाउनु पर्ला अर्को चाहिँ है। ल हामी अब ढोलाइटी, सुनाकोटी ढोलाइटी जाँदैछौँ। प्रिमियर स्कुल भनेको के हो, लोकेसन पठाइदिनु भनेको छु, उहाँले पठाइदिन्छ होला, त्यही अनुसार जाँदैछु। ल साथीहरू, अब फेरि उहाँ मासतिर गएर भेट्नु पर्ला। 5500 लियो है, मलाई एकदम बढी लियो जस्तो लाग्यो। 3000 3500 जति लिनुपर्ने, बढी लियो 4500 लिनुपर्ने। ल भएन, 5500 भने धेरै महँगो लियो नि, 2000 लगभग महँगो पर्न आयो। त्यही भएर म चाहिँ आउँदिनँ यहाँ, त पत्ता आउँदैन, कहिलेकाहीँ यस्तै हो इमर्जेन्सीमा है त। ल साथीहरू, हामी चाहिँ यहाँ अर्ग्यानिक जग्गा हेर्न आएको थियो, अर्ग्यानिक खानेकुरा खाइरहेको छौँ है। अब यो बोतलमा नि हालेर लानु पऱ्यो भने क्या, बोतल गाडीमा, मान्छे यता ऊ यता रोकेको छ है, मान्छे चाहिँ झाडीमा, बोतल गाडीमा। हेर्नु त कस्तो राम्रो छ है बाटो हो। ल हामी औँसीले टिप्छौँ, खान्छौँ। तपाईँहरूलाई पनि खानु मन लाग्यो भने कमेन्ट गर्ने है। कस्तो मिठो गुलियो रहेछ क्या फेरि अर्ग्यानिक है, त्यस्तो चिनी नहालेको भए पनि कस्तो मिठो क्या, कस्तो दामी लाग्यो मलाई त। जग्गा हेर्न आउँदाखेरि यसरी औँसीले खानु पायो आज। यहाँ हाम्रो ब्रदरले टिप्दैछ, उता दिदीहरू पनि हुनुहुन्छ। ल हरेक कुराको सम्झनाहरू हुन्छ है। फेरि मलाई पनि बच्चा बेलाको याद आयो, यसरी हामी होस्टेलमा आउँदाखेरि टिपेर खान जान्थ्यौँ है। क्या मिठो क्या गुलियो, आहा दामी रहेछ। बोतल ल्यायो भने बोतलमा यति हालेर लानुहुन्थ्यो, के गर्नु, ए वालछ्याल रहेछ फेरि।
भयो, अब पुग्यो है। ऐँसेलु ऐँसेलु बुद्ध चित्तको रुखहरू पनि रोप्ने है यहाँ है। 20 लाखमा ल्याएछ अरे है एउटा रुखको, अलिक कमै भयो होला, अलिक देख्दैन क्या। कुन घरमा रे खै, कुन घरमा हो? रातो टिन भएको घरमा। कुन चाहिँ हो घर देख्दै देखेन यहाँ। अहिले देख्यो भने म देखाइदिन्छु। यतातिर बुद्ध चित्त नि रोप्दो रहेछ, 20 लाखमा लिँदो रहेछ। उयो घर हो क्या अरे, यो घर जस्तो लाग्यो। ल यहाँ हाम्रो ब्रदरले चाहिँ टिपेर ल्याइदिनु भयो, धन्यवाद। कस्तो मिठो छ, किरा पनि हुन्छ नि यसमा गनाउने, ठुस्स गनाउँछ नि है। उहाँसँग फोन गर्नु नि डाइरेक्ट, उहाँकै हो, केही फरक पर्दैन। यो टिपेर लगाउँ क्या है, यसमा ऐँसेलु हाल्नुपर्छ क्या जस्तो लाग्यो मलाई चाहिँ। ल यहाँ पखाल्नु पऱ्यो, पानी धारा सारा देखेपछि अनि यसमै हाल्नु पऱ्यो, ऐँसेलु खानु पऱ्यो। वाउ वाउ बाटोहरू यो है। ल बाटो त यस्तो छ, कस्तो लाग्यो हौ नेपालको बाटो? आफ्नो गाउँघरको बाटोलाई माया गर्नु न, जे पनि आफ्नो नेपाल हो, माया गर्नुपर्छ है नेपाललाई, हेला नगर्नु है। तपाईँ जस्तै संसारको जस्तै विकसित ठाउँमा हुनुभए पनि 50 तल्लाको बिल्डिङ भएको ठाउँमा यस्तो बाटो ए उहाँसँग भएको भए पनि आफ्नो देशलाई माया गर्नु, किनकि तपाईँको बाजे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई कुरेर बसिरहेको छ क्या नेपालमा है। यो माटोले तपाईँलाई सम्झिरहेछ, त्यही भएर हेला नगर्नु होला, जे जस्तो भए पनि नेपाललाई माया गर्नुहोस् है। मलाई चाहिँ माया लाग्छ आफ्नो देशको, जे जस्तो भए पनि हेला नगर्नु होला, किनकि म नि बाहिर बसेर चेतेर आएको भएर है मलाई चाहिँ खासै राम्रो लाग्दैन जतिसुकै बिल्डिङ भयो भने। ल ऐँसेलु खाउँ क्या हो बरु, हेर्नुहोस् त कस्तो राम्रो राम्रो ऐँसेलुहरू छ। आहा देख्नुभयो। ल आफ्नो देशलाई माया गरौँ है साथी, आफ्नो देशलाई माया गरौँ। यस्तो ऐँसेलु कहाँ पाउँछ र यार अर्काको देशमा, हो कि होइन भन्नु त? आफ्नो देशमा जस्तो खानु कहाँ पाउँछ यसरी जङ्गलमा आएर। ल हेर्नु त, अर्काको देशमा त जङ्गलै हुँदैन। कस्तो राम्रो ऐँसेलु फलेको छ। ओहो, उहाँहरू जानुहुन्छ होला, न त टिप्नुहुन्थ्यो। यो काफलको बोट यो। ल नेपाल कति सुन्दर छ हेर्नुहोस्। अघि खाएको जस्तै कि रातो खाएको थियो नि त्यस्तै हो, तर त्यो जमिनमा फलेको यो चाहिँ हेर्नु त कति राम्रो छ यी हाम्रो देश। फुल छ, घर छ, गाउँ छ, बाटो छ होइन।
बुद्ध चित्त भनेको त्यो बुद्ध चित्त रुङ्ने घर सानो बनाएको थियो, सिसो भएको थियो नि।
ए बुद्ध चित्त भने अघि यही हो, यही है साथीहरू बुद्ध चित्त हो। अघि मैले खिचेको बुद्ध चित्त 20 लाखमा किन्यो भने होइन यो?
त्यही।
फेरि यहाँ देखाउनु नहुने होला है, यस्तो त चोर्छ अरे भनेर सुने बुद्ध चित्त त।
4 वर्षसम्म मात्रै चलाउँछु उसले, त्यसपछि फेरि अर्कै भाउ
ए कस्तो राम्रो छ नि हाम्रो देश।
एक दुई गर्नु।
यो चाहिँ सुँगुर फार्म हो क्या? यो चाहिँ कुखुरा फार्म हो क्या?
के छ अब सर? होइन, यहाँ यो त्यहाँदेखि अर्को
खसीहरू। ल हेर्नु हाम्रो देशमा किन राम्रो छ थाहा छ? यहाँ म तपाईँलाई देखाउँछु। हाम्रो देश राम्रो हुनुको कारणलाई हेर्नु त यहाँ कति खेतीपाती छ, गाई भैँसी पालन छ, बाख्रा पालन छ, कति राम्रो छ, सुन्दर छ, स्टुपा छ। हेर्नु न के छैन हाम्रो देशमा यार, पहाड छ, नाला छ, खोला छ, नदी छ होइन, बाटोहरू मात्र छैन अलि, त्यही हो। बाटो चाहिँ राम्रो छैन, त्यही हो है, अलिकति बन्दैछ अब, हेला नगरौँ। ल राम्रो छ नि हाम्रो देश छैन, कति आनन्द छ गाउँमा, काठमाडौँभन्दा त कति आनन्द आनन्द नि यहाँ त। ल यहाँ हेर्नुहोस् सानो मुनि छ, कस्तो आनन्द शीतल हावा। नासपति हो दिदी हो कि स्याउ हो? ल कस्तो राम्रो छ नि हाम्रो देशमा पनि। यसरी कहाँ खानु पाउँछ यार अर्का देशमा गएर टिपेर होइन। हुन त यहाँ पनि गाली गर्छ होला, त्यही पनि एउटा दुइटा खाँदा त केही नि भन्दैन। यो चाहिँ आलु बोक्रा हो क्या हो? ल यसले टिप्दैछ, अब म पनि यो बोतलमा हाल्छु भन्ने प्लान छ। पानीले चाहिँ पानीले पखाने, अब गएर टिप्नु पऱ्यो अलिअलि, बुढीहरूले खाओस् बच्चाहरूले खाओस् भन्ने जस्तो लाग्यो कि मलाई। ल हामी त ऐँसेलु टिप्दैछौँ, यहाँ हाम्रो ब्रदरले टिप्दैछ, म यो चाहिँ झोलामा के अरे झोला पो बोतलमा हाल्दैछु।
सबै असारमा आउनु होइन, आलु पखाइ कति खाने, मेरोमा आमामा यस्तो हुन्छ, बोटले थाम्नै नसक्ने क्या त।
ल ल आएर बोक्रा खान आउनु है उहाँकोमा फेरि असारमा, तपाईँहरू आए पनि निम्तो छ होइन। बुद्ध के अरे बुद्ध जयन्तीको दिनमा झन् उहाँहरूको एकदम उयो हुन्छ र। ल मान्छे अलिक होचो भयो हामी नेपालीहरू, के गर्ने आमै होचो भयो क्या हामी।
कति मान्छे आउँछ त्यहाँ दर्शन गर्न।
बोतल ठुलो भयो।
लम्बा लम्बा क्या है भन्छ, मकैको पात है भन्छ।
ल धन्यवाद। ल साथीहरू, बोट चाहिँ टन्नै रहेछ, जति भने पनि रहेछ है। आमामा फेरि फलेको मात्रै हेर्नु नि, कम फलेछ। ल मान्छेले बोटैभरि फलेछ, यहीँ बोटै बोट छ हेर्नु नि, जहाँ हेऱ्यो त्यहीँ छ, तर टिप्न नसकेर यति भएको छ जम्मा। बोतल यत्रो छ, ठिकै छ, टिप्दैछु, हेरौँ। अलिअलि लगिदिनु पऱ्यो, आफू अलिअलि खानु पऱ्यो। म त सक्दै सकेन कि, कस्तो अप्ठ्यारो भिरभिरमा फल्दो रहेछ हेर्नु नि, पुरै लड्ने ठाउँ जस्तो कि है। म त जानै डर लाग्यो क्या। ल हेर्नु त यहाँ कम छ। ओ my God, फलेको ए पुरै पहेँलो छ नि, तर के गर्नु अब टिप्नै सकेको छैन। हेर्नु त आमामा। ल यहाँ हाम्रो ब्रदरले टिप्दै दिँदै भएको छ है। ल हेर्नु त कति सहयोग गर्नुभयो। आमा वाह।
झोल निस्किने।
ल हाम्रो यहाँ 17 आना पनि रहेछ दाइको। कति छ अरे यो फेस?
यस्तो चाहिँ 41 42।
41-42 छ अरे है। ल रोड, मेन रोड 20 फिटको होइन दाइ यो? 20 फिटको रोड यसरी छ। यहाँ ढुङ्गाहरू यो के अरे नक्सा, के नक्सा भनेको छ, के अरे सिमाना छुट्याइदिएको छ है। तल माथि जताले पनि हुन्छ है। यो सिमाना यहाँदेखि यहाँ माथि पनि छ सिमाना एउटा है। यहाँसम्म छ अरे है यो 3.5 लाख है यो चाहनाको यो बाटो त्यही दाइको है। यो पनि उहाँसँग सम्पर्क गरिन्छ, एउटै नम्बर हालिदिउँ ल। ल हामी चाहिँ ब्रदरको पसलमा आइपुग्यो है। अनि नेपालीहरूको चाहिँ एकदम राम्रो बानी चाहिँ यस्तो मिठो स्वागत गर्ने क्या। अब उहाँले दही बनाउँदै हुनुहुन्छ है, दही सही खानु पऱ्यो, नुहाउनु पऱ्यो, नुहाइदिने विचार गरेँ। पानी वालसेल छ क्या यहाँ है, अप्ठ्यारो मान्नु पर्दैन, यहाँ आएर नुहाए पनि हुन्छ दाइको। हेर्नु त यहाँ जतिखेर पनि 24 घन्टा पानी खेर गइरहन्छ यो धारामा चाहिँ। अब यहीँ नुहाइदिने हो हामी चाहिँ। ल हाम्रो ब्रदरले फोकेमा गयो क्या। ल हाम्रो ब्रदरले चाहिँ यहाँ यस्तो मही बनाइदिनु पर्छ, मही खानु पऱ्यो अब। ल ब्रदर
यो होटल खानेहरूले डराइदियो कि यो टेबल पनि।
मही खाऊँ है हामी। दाइलाई मही बनायो भने त तपाईँले।
अलिकति पानी खाइ बाक्लो भएर अस्ति हुन्छ कि।
ल धन्यवाद धन्यवाद, मिठो छ। ल साथीहरू, हाम्रो दिदीहरूसँग छुट्यो है। अब यहाँ यसो जान्छौँ कामतिर, एक दुई सिन गर्नु पर्ला है, त्यस्तो धेरै नगर्नु पर्ला। 2:30 भएछ। आज अलिकति गाडी साडी बिग्रिएको भएर ढिलो भयो है, के गर्नु, गाडी बिग्रियो, यस्तै त अनि कहिलेकाहीँ समस्या त्यहाँनिर। अनि भाइले यो लाल पूर्जा के लाल पूर्जा होइन के अरे नक्साको फोटोकपी ल्याउनु पनि ढिलो गऱ्यो कि, त्यही भएर पनि हामी अलिकति ढिलै गयौँ। लगभग 10 बजे हिँड्यो होला म त्यहाँबाट ग्यारेजबाट। अनि यहाँ आइपुग्दाखेरि 11 बजे होला, 12 1 2, ठिक त ठिकै भएछ है। धेरै बेला लाग्यो त्यहाँ घुम्यो हामी, एउटा मात्र जग्गा हेरेर हुँदैन, जग्गा हेर्नु गइसकेपछि टन्नै देखाउनु पऱ्यो है। यतैतिर बस्नु पर्ला अब, यसो एक दुई टिप हेरौँ, आयो भने आयो, आएन भने अब अलि तलतिर जान्छौँ है त। ल यहीँ बसौँ अहिलेलाई। ल साथीहरू, यहाँ बस्दा बस्दा टिप आएन, लगभग लगभग 1 घन्टै भयो है। यसो टिप आयो भने लिएर जाउँ भन्ने प्लान थियो, आएन। अब यहाँ हामी नयाँ बाटोबाट जाँदैछौँ, सुनाकोटी सुनागुठी भनेर लेखाएको रहेछ, सुनागुठी हो कि सुनाकोटी हो। यहाँबाट नयाँ बाटो जाँदैछु। दिदीलाई सोधेँ मैले, यहाँबाट भैँसेपाटी पुग्छ भन्दाखेरि उहाँले पुग्छ भन्नुभयो है। ट्राई हानौँ न त अब एकचोटि, यो बाटै थाहा छैन है, फर्स्ट टाइम आएको, पुग्छ भनेर भन्नुभएको छ। पुग्यो भने पुग्यो, पुगेन भने अब फर्केर आउँला। हेरौँ है साथीहरू। ऊ त्यहाँ देखेँ मैले यो भैँसेपाटीको बिल्डिङ, अनि यसो अनुमान लगाएँ यहाँबाट पक्कै नै भैँसेपाटी पुग्छ होला भन्ने जस्तो लागेर जाँदैछु है। नयाँ नयाँ बाटोहरू पनि खोज्नुपर्छ है साथीहरू, फेरि कहिले चाहिँ बाटो हुँदैन होइन, गाह्रै पर्छ। अब छ रहेछ भने मलाई सर्टकटै भयो, आनन्दै भयो। घरतिर जान्छु है। अब 3500 कमाएछ, धेरै त कमाएन, त्यो के अरे 4000 जति, 4000 मागेको दिएन, 3500 दियो। त्यही भएर अब हामी जान्छौँ घरतिरै।
आज यहाँ जग्गाको अलिअलि भिडियोहरू खिचेको छ त्यो ब्रदरको, त्यो पनि हालिदिउँ। अनि त्यसपछि अलिअलि अब आफ्नै ब्लग पनि बनाउँ है। ल अब हामी यहाँबाट लाग्दैछौँ, भैँसीपाटी पुग्छ जस्तो छ हेर्दाखेरि, बाटो ठुलै छ देखेँ मैले, राम्रै देखेँ है। उहाँलाई चाहिँ मैले 4000 मागेको थियो, माग्नु त 5000 माग्यो, माग्नु त 5000 मागेको, उहाँले चाहिँ घटाउँदै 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 लाँदाखेरि आखिरमा 3500मा हुनुभयो है। ल ठिक छ, सर्टकट आयो जस्तो है भैँसीपाटी। ऊ त्यहाँ हेर्नु त, ऊ भैँसीपाटीको हाउसिङै देखिसक्यो यहाँबाटै छ जस्तो लाग्यो मलाई, जस राम्रै भयो है। ल सुनाकोटीबाट यतैबाट पनि आउने रहेछ। यहाँ हेर्नु त, यो हाम्रो भैँसीपाटीको यो के भन्छ डिक्सहोम के, डिक्सहोमको अफिस त्यहीँ रहेछ। ल पुग्छ होला सायद। ल साथीहरू, आज एउटा कुरा चाहिँ मलाई एकदम विश्वास लाग्यो कि त्यो के भन्दाखेरि पृथ्वी गोलो छ गोलो छ भन्थ्यो, हो रहेछ है। किन भन्दाखेरि जहाँ गयो पनि पुग्ने रहेछ। अस्ति हामी त्यहाँ माथिबाट आएको थियौँ, यो माथि यो खै के चोकबाट हो आएको थियो होइन, माथि के होला यो अब ठाउँको नाम थेचो सेचो कहाँ हो, अब त्यहाँबाट आएको थिएँ। आज अलिकति तल सुनाकोटीबाट आउँदा पनि आइपुग्यो। दुईवटा बाटो रहेछ क्या, पृथ्वी गोलो छ भन्थ्यो, हो 100% विश्वास लाग्यो आज चाहिँ। अब मेरो घर चाहिँ अलि यतैतिर हो, अलि यो खोकनातिर पर्छ होइन, यहाँबाट लोकेसन चाहिँ खोकना पनि पुग्ने भयो क्या। ल साथीहरू, अब चाहिँ मलाई यो जग्गाको भिडियोहरू खिच्न बोलायो भने चाहिँ यहाँबाट जानु पऱ्यो। पुरै पिचै पिच रहेछ है, माथि चाहिँ अलिअलि बाटो बिग्रिएको थियो, तलबाट गए पनि हुने माथिबाट गए पनि हुने रहेछ। यस्तो दामी बाटो भेटियो, अब गयो भने चाहिँ यताबाट जान्छु है। ल साथीहरू, तपाईँहरूलाई पनि कस्तो लाग्यो हो यसो ब्लग कमेन्ट गरिदिनु है। मलाई चाहिँ दामी लाग्यो आजको बाटो चाहिँ, यस्तो राम्रो बाटो रहेछ यार, आहा थाहै थिएन भने मलाई। ल अब यहाँ पेट्रोल सेट्रोल हाल्छु, अब एकछिन बसौँ, यतै वरिपरि आयो भने गरौँ काम, नभए आजलाई अब त्यही जग्गाको भिडियो बनाउनु जाने घरमा। आज रेस्ट पनि गर्नु पऱ्यो, कति दिन भयो नबसेको है, महिनै हुन लाग्यो होला, 2 हप्ता लगातार भयो काम गरेको, 2 हप्ता लगातार भयो बसेको छैन। ढिलो ढिलो निस्किन्छु क्या म आजभोलि, ढिलो ढिलो निस्क्यो भएर। बिहान पैसा पनि अलिक धेरै ठग्यो हाम्रो ब्रदरले, 3500 जति लिएको भए ठिक्क हुने रहेछ, त्यसको 2800 रहेछ क्या, हामीले बुझ्न गएको यो तारको, उहाँले चाहिँ 5500 लिनुभयो। अब उहाँको ज्याला शुद्ध गर्दाखेरि 3500 जति लिँदा पनि ठिकै थियो। अब होस्, कहिलेकाहीँ जानुपर्छ है। ल साथीहरू आइपुग्यो घर, कति सर्टकट कति सर्टकट, आमामामा। ल है त, अब चाहिँ भोलि भेट्नु पर्ला सायद, म अब घरै जान्छु होला, एकछिन हेरौँ, त्यो पनि यहाँ हेर्छु भनेको के हेर्नु, 4 बजिहाल्यो, अब घरै आइपुग्यो, होस् घरै जाऊँ आज अलि छिटो। अनि भाइलाई दिनु पर्ला, भाइलाई गाडी नदेखे पनि धेरै भयो, अस्तिदेखि दिएकै छैन, 4-5 दिनै भइसक्यो। कहिले उसको काम पर्छ, कहिले गाडी बिग्रिने, कहिले के हुने भएर है। ल हामी घरै गयौँ है त, सिधै घर जान्छु, घर गएर भिडियो सिडियो बनाउनु पऱ्यो। आज रेस्ट बसौँ भनौँ न होइन, कति भइसक्यो नि त राम्ररी नबसेको, बसेकै छैन भन्दा पनि हुन्छ, लगभग 2 हप्ता जस्तो भयो है त। बाई बाई, नमस्ते। घरै आइपुग्यो भने यार, घरै आइपुगिसक्यो होला, यहीँ हो अब हाम्रो घर। तेल पेट्रोल हाल्छु अनि भाइलाई दिन्छु।